पार नहीं होती, लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। असफलता एक चुनौती है, असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कम रह गई देखो और सुधार करो। जब तक न सफल हो नींद चैन को त्यागो तुम, जब तक न सफल हो नींद चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होती, कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। सम्पूर्णमा नमस्कार। यस प्रोफेसनल टिचर डेभलपमेन्ट ट्रेनिङमा उपस्थित हुनुभएका देशका विभिन्न जिल्लाबाट विभिन्न तह र तब्काबाट पाल्नुभएका आदरणीय ट्रेनर मित्रज्यूहरू, म बुद्धिराज घिमिरे, म हाल अर्घाखाँचीबाट, पेसाले म एक राष्ट्र सेवक कर्मचारी र कर्मचारी बाहेक मेरो एउटा जोडिएको छ, पछाडिको एउटा जोडिएको छ। म लामो समयदेखि लाइफ कोचको रूपमा, विशेष गरी म आफूलाई चाहिँ लाइफ कोच भन्न रुचाउँछु। त्यसको चाहिँ लाइफ कोच किन भनेको भन्दाखेरि मैले चाहिँ तपाईँहरूलाई पछि यसलाई चाहिँ क्लासका बिच क्रममा लाइफ कोचको महत्त्वको बारेमा पनि प्रस्ताउनेछु। र सर्वप्रथम यो फ्लोर र मलाई यो सुवर्ण अवसर मेरी क्रिसमसको अघिल्लो दिन देश विदेशहरूमा व्यापक रूपमा सप्ताहदेखि नै छुट्टी रहिरहेको छ। लामो समयदेखि 15 करिब चाहिँ मलाई लाग्छ 2 हप्तादेखि विदेशमा छुट्टी, क्रिसमसको छुट्टी भएको छ। यो क्रिसमसको अघिल्लो दिन हामी चाहिँ अब यो माहौललाई मैले केही छिन तपाईँहरूलाई तताउने छु। यो आजको क्लास एकदमै महत्त्वपूर्ण हुन्छ, एकदमै तपाईँहरूलाई उपयोगी हुन्छ र मैले धेरै खोज अनुसन्धान गरेर तपाईँहरूलाई आज गोल सेटिङ के छ, विवेक के छ संसारमा विवेक पसिना, के छ ठुलो संसारमा विवेक पसिना, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएकै छ। आज मिति 2081 साल पौष महिनाको 9 गते, तदनुसार डिसेम्बर 24 तारिक क्रिसमसको ठिक एक दिन अगाडि हामी यस ट्रेनिङमा उत्साह र उमङ्गका साथ जोडिएका छौँ र मलाई एउटा गोल सेटिङको बारेमा प्रस्तुत मैले आफ्नो स्लाइड मार्फत प्रस्तुत गर्ने अनुमति चाहन्छु र मैले स्लाइड सेयर गर्छु। एकपटक मैले फुल स्लाइड आफ्नो ओके, फुल स्लाइड छ म्याडम, ठिक छ। के छ ठुलो जगतमा विवेक पसिना। हामीले महाकवि लक्ष्मी प्रसादको देवकोटाको भनाइ आधा मात्रै भनिरहेका छौँ। सर्वप्रथम धेरै मानिसले, हामी धेरै नेपालीहरूले लक्ष्मी प्रसाद देवकोटाको भनाइलाई आधा मात्रै भनिरहेका छौँ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। वास्तवमा उहाँको किताबमा खोज्दै जाने भने उहाँको भनाइ के छ भने यो अगाडिको स्पेस छोडिएको छ। के छ ठुलो जगतमा विवेक पसिना, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा एक। फेरि पनि स्वागत गर्छु र म जान्छु यो प्याराडाइम सिफ्ट भनेको के हो त। सब कृपया सबैले पेन र कापी लिनुहोला र ध्यानपूर्वक सुनिदिनु होला। केही महत्त्वपूर्ण कुराहरू छन्। हुन त म यो तपाईँहरूलाई यो स्लाइड पक्कै नै सेयर गर्छु, तथापि केही कुराहरू अति महत्त्वपूर्ण छ। प्याराडाइम सिफ्ट हेर्नुहोस्, 19औं शताब्दीमा मनी is power भनिएको थियो। 19औं शताब्दीमा हात हतियार किन्नु पर्थ्यो, मनी नै पावर भनिएको थियो र ठुलो एउटा वैज्ञानिकहरूको जमात भयो। 20औं शताब्दीमा हामी प्रवेश गऱ्यौँ, होइन मनी मात्रै पावर रहन्छ र विश्व बजार अर्थतन्त्र ठुलो फराकिलो बन्दै गयो र विभिन्न चाहिँ भारतले अमेरिकामा आयात निर्यातको व्यवस्था गर्यो अमेरिकाले, युरोपले गर्यो। त्यसपछि यो money is not nothing power, information is the power रहेछ, सूचना नै शक्ति हो भन्ने रहेछ। तर 21औँ शताब्दीमा फेरि वैज्ञानिकहरूको एउटा ठुलो जमघट भएको रहेछ र त्यो जमघटले 21औँ शताब्दीमा coordination and cooperation is the power भनेको छ। Coordination and cooperation is the power. अहिलेको जति हामी कोअर्डिनेसन गर्छौँ, जति हामी कोअपरेसन गर्छौँ र मनी मात्रै पावर रहन्छ, इन्फर्मेसन मात्रै पावर रहन्छ, कोअर्डिनेसन र कोअपरेसन पनि पावर रहेछ भनेर भनिएको छ। हो, यो नै प्याराडाइम सिफ्ट भनिन्छ। What is paradigm shift भनेको? यो भनेको सेन्चुरीबाट अर्को सेन्चुरीमा जाँदाखेरि एउटा कुनै पनि नयाँ थट्स, नयाँ विचारहरू, जुन विचारहरू आउँछ, जुन विचार पहिला भनिएका कुराहरूलाई नयाँ विचारले स्थापित गर्छ, त्यो भन्छ प्याराडाइम सिफ्ट भनेर। तपाईँहरूले what is paradigm shift भन्नुहुन्छ। प्याराडाइम सिफ्टमा हामीले भन्दै आएको छौँ, गोल कस्तो हुनुपर्छ, उद्देश्य कस्तो हुनुपर्छ। SMART सबैले जानेको कुरा हो। स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एटेनेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, टाइम फ्रेम हुनुपर्छ। गोल चाहिँ स्पेसिफिक हुनुपर्छ, गोल चाहिँ मेजरेबल नापिएको हुनुपर्छ, एटेनेबल भनेको एचिभेबल हुनुपर्छ। एटेनेबल भनेको के हो भने तपाईँहरूले मार्समा कोलोनी बनाउँछु, चन्द्रमामा म घर बनाउँछु भनेर यो हाम्रो गोल एटेनेबल नहुन सक्छ। रियलिस्टिक हुनुपर्छ, त्यसै गरी टाइम बाउन्ड हुनुपर्छ। तर चाहिँ अहिले के आयो? प्याराडाइम सिफ्ट आयो। प्याराडाइम सिफ्ट आएको छ। सुमित्रा म्याडम, थोरै शर्मिला म्याडम, प्याराडाइम सिफ्ट भनेको के हो भन्दाखेरि पहिलो सुरु कुरो स्मार्टर स्क्वायर भन्छ। गोललाई स्मार्टर स्क्वायर पहिलो छ, स्पेसिफिक एन्ड स्ट्रेचेबल। पहिलो लेख्नु सबैले, स्पेसिफिक एन्ड स्ट्रेचेबल। ल, म एउटा कुरा हजुरलाई गर्छु। हजुरको घरमा हजुरको बाबु नानीलाई बाबु जाऊ त दराजबाट एउटा सर्ट लिएर आऊ भन्यो भने उसले के ल्याउँछ होला त? कालो सर्ट हो कि निलो सर्ट हो कि रातो सर्ट हो कि कुन सर्ट ल्याउँछ? ऊ कन्फ्युज हुन्छ। हो, त्यो भनेको स्पेसिफिक हुनु पर्यो र स्ट्रेचेबल हुनु पर्यो। र एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, गोल र डिसिसनमा फरक छ। गोल र डिसिसनमा फरक छ। मैले एउटा इक्जाम्पल दिएको छु। एउटा इक्जाम्पल के दिएको छु भने कुनै मान्छेको हाम्रो चाहिँ कुनै मान्छे, जस्तो मेरो स्यालेरी 30,000 छ र मैले यो वर्षमा यो 2025 भित्र मैले एउटा स्कुटी खरिद गर्छु भन्नुभयो भने it is not the goal, it is not the goal. किन गोल होइन? जब एउटा स्कुटी खरिद गर्नको लागि मेरो 30,000 स्यालेरी छ, मैले एक वर्षमा चाहिँ स्कुटी सजिलै खरिद गर्न सक्छु। It is a decision हो। गोल र डिसिसनमा हो, गोल र डिसिसनमा यही फरक छ। हामी झुकिनु हुँदैन। यो एउटा जस्ट डिसिसन हो। तपाईँको 30,000 स्यालेरी, 8 मन्थ्सको स्यालेरीले तपाईँले आनन्दसँग आउन सक्छ अथवा तपाईँले 3 मन्थ्सको स्यालेरीले तपाईँले सजिलैसँग किस्तामा चाहिँ त्यो लिन सक्नुहुन्छ। त्यो यसमा के छ भने फर्स्ट चाहिँ एस स्क्वायर, स्ट्रेचेबल हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ। स्ट्रेचेबल भनेको के हो? अलि तन्किने हुनुपर्छ। जब तपाईँ कराते खेल्न जानुहुन्छ, ताइक्वान्डो खेल्न जानुहुन्छ, तपाईँका खुट्टाहरू सिधा बनाइन्छ पहिलो दिन, अर्को दिन अझै सिधा बनाइन्छ, अनि सातौँ दिन आठौँ दिन एकदमै स्ट्रेट बनाइन्छ। हो, गोल चाहिँ स्ट्रेचेबल हुनुपर्छ। थोरै यति स्ट्रेचेबल भएन भने गोलमा कुनै कुनै किसिमको मजा आउँदैन। र तपाईँहरूले चाहिँ गोल र डिसिसनको बारेमा तपाईँहरूले थाहा पाउनुभयो। र म नेक्स्ट जान्छु, मेजरेबल एन्ड माइन्डफुल हुनुपर्छ। त्यो क्यालकुलेटेड हुनुपर्छ, डे टाइम क्यालकुलेटेड हुनुपर्छ। डेमा हो कि टाइममा हो कि रुपीमा हो कि लेन्थमा हो कि, यो चाहिँ मेजरेबल हुनुपर्छ।
तपाईँले यो महिना, यो वर्ष 10 लाख कमाउन छ भने कुन महिनामा कति समय, 6 महिनाभित्र कि एक वर्षभित्र कि? तपाईँले आफ्नो वेट लस गर्न छ भने कति महिनामा वेट लस गर्ने हो, कति केजी वेट लस गर्ने हो, यो मेजरेबल गर्न सकिएन भने मेजरेबल पनि हुन पर्यो र माइन्डफुल पनि हुन पर्यो। माइन्डलेस हुनु भएन। जस्तो कि म नेपाल सरकारको कर्मचारी भएँ, तर मैले चाहिँ गोल कस्तो राखेँ भने म सचिन तेन्दुलकर हुन चाहन्छु, क्रिकेट खेलाडी हुन चाहन्छु। यो मेरो माइन्डफुल भएन, यो मेरो माइन्डलेस एक्सन्स भयो हो। दोस्रो कुरा एम स्क्वायर। पहिलो मैले के भने स्पेसिफिक एन्ड स्ट्रेचेबल हुनु पर्यो, एस स्क्वायर। त्यसपछि मेजरेबल एन्ड माइन्डफुल हुनु पर्यो र एचिभेबल। थर्डमा जान पर्यो एचिभेबल। मैले एउटा एक्जाम्पल दिएँ। एचिभेबल भनेको कस्तो हो भने ए पर्सन्स कुनै पनि हामीले 7 केजीमा, 7 दिनमा 25 केजी वेट मैले वेट लुज गर्छु भनेर मैले गोल राखेँ। Is it possible? 7 दिनमा 25 केजी वेट चाहिँ रिड्युस गर्न पोसिबल छ? It is very drastic, disastric. यो सफल छैन, यो सफल छैन हो। त्यही भएर सर म्याडमहरू, यो गोल चाहिँ तपाईँको गोल चाहिँ एचिभेबल हुन पर्यो र एक्सनेबल हुन पर्यो। एक्सनमा पनि तपाईँहरू जान पर्यो। एचिभेबल र एक्सनेबल हुन पर्यो। सुरुमा मैले पहिलो एस भने, एसमा स्पेसिफिक एन्ड स्ट्रेचेबल भने, एस एममा मेजरेबल एन्ड माइन्डफुल भने, सबैले लेखिदिनु होला। थर्डमा एचिभेबल एन्ड एक्सनेबल हुन पर्यो। A goal without action is a desire. Goal लिनुभयो, एक्सनमा जानु भएन, त्यो तपाईँको चाहना मात्रै भयो। कुनै पनि लक्ष्य लिनुभयो तर एक्सनमा जानै जानु भएन। A goal without action is a desire. तपाईँको डिजायर मात्रै थियो। यो वर्षमा मैले एउटा किताब पुस्तक लेख्छु, एउटा पुस्तक लेख्छु भन्नुभयो, तर तपाईँ दिनमा 2 पान्ना 3 पान्ना लेख्न सक्नु भएन, 6 महिनामा पनि लेख्न सक्नु भएन, खोज अनुसन्धान गर्न सक्नु भएन, एक्सनमा जान सक्नु भएन भने त्यो भएन। एक्सनेबल हुनु पर्यो। A goal without the action is a just desire. त्यो डिजायर हो, तपाईँको चाहना मात्रै हो। र फोर्थमा रियलिस्टिक एन्ड राइट हुनु पर्यो। रियलिस्टिक हुनु पर्यो र राइट हुनु पर्यो। रियलिस्टिक भनेको के हो भने ए कर्पोरेट ट्रेनर, कुनै पनि कर्पोरेटमा कर्पोरेट गरेको ट्रेनरले म सचिन तेन्दुलकर हुन्छु भन्यो भने it is not realistic, it is not realistic. Corporate ट्रेनरको उसको आफ्नै प्रोफेसन छ, आफ्नो स्किल छ, आफ्नो चाहिँ हेबिट छ, आफ्नो चाहिँ प्रोफेसन छ, तर उसको रियलिस्टिक चाहिँ उसको गोल चाहिँ रियलिस्टिक भएन। तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँको जुन क्षेत्रमा तपाईँको स्किल, नलेज र तपाईँको ज्ञान छ, जुन क्षेत्रमा तपाईँको बढी उ छ, त्यस्तो क्षेत्रमा जानु पर्यो। अर्को कुरा चाहिँ राइट हुनु पर्यो। Goal must be realistic and third goal must be right. Right भन्नुको अर्थ के हो भने it should not harm to the environment. कसैलाई पनि हार्मफुल गर्न भएन। तपाईँले यस्तो एउटा इन्डस्ट्रिज खोल्दै हुनुहुन्छ, कुनै पनि इन्डस्ट्रिज खोल्दै हुनुहुन्छ, त्यसले चाहिँ तपाईँको हार्म गर्छ भने त्यसले चाहिँ इन्भाइरोमेन्टलाई हार्म गर्छ, त्यसले सोसाइटीलाई हार्म गर्छ। जस्तो मैले एउटा इक्जाम्पल दिएँ, म एउटा कृषि पढेको विद्यार्थी र मैले ब्रह्माण्ड भएको बाहुनहरूको समाजमा गएर मैले बुङ्गुर पालनको व्यवसाय त्यहाँ राखिदिएर त्यसलाई प्रमोसन गर्न खोजेँ भने I am not be the right person in that sense. किनकि ब्रह्माण्डको बाहुनहरूको सोसाइटीमा गएर मैले बुङ्गुर पालनको व्यवसाय कन्डक्ट गर्न खोजेँ, बिजनेस एन्टरप्रेन डेभलप गर्न खोजेँ भने हुन सक्दैन। तर मैले चौधरी बस्तीहरूमा गएर त्यो गर्न सकेँ भने, अझै यदि मुस्लिम छ भने मुस्लिमको उमा छ भने त अझै त्यो उनीहरूले त एकदमै हेट गर्छ। मुस्लिमको त बुङ्गुर देख्यो भने त बङ्गुरलाई त छुँदै छुन्न, त्यो एन्टरप्राइज नै सिलेक्ट गर्दैन। हो, तपाईँको राइट पनि हुनु पर्यो, रियलिस्टिक पनि हुन पर्यो। र यति कुराहरू तपाईँ धेरै कुराहरू it should not have negative effect on the environment, ecology and र अर्को चाहिँ चार छ, टाइम बाउन्ड एन्ड टेन्जिबल हुन पर्यो। टाइम बाउन्ड हुनु पर्यो, तपाईँको 2025 हुनु पर्यो तपाईँको गोल एचिभ गर्ने, अथवा 2000 by 2082 हुनु पर्यो। टाइम बाउन्ड 4, टाइम बाउन्ड हुनु पर्यो, टेन्जिबल हुनु पर्यो। टेन्जिबल कस्तो? टेन्जिबल भनेको के हो भने, सजिलो भाषामा टेन्जिबल भनेको के हो भने तपाईँले त्यो भिजुअलाइज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। मैले भने सृजना म्याडम, सृजना म्याडम, मैले अब मेरो 10 वर्षको लक्ष्य मैले मार्समा कोलोनी बनाउने छ भनेछ, के मैले भिजुअलाइज गर्न सक्छु त्यो? बरु मैले एउटा कार भिजुअलाइज गर्न सक्छु, एउटा राम्रो गुड हेल्थ भिजुअलाइज गर्न सक्छु, म एउटा ग्रेट मोटिभेसनल स्पिकर भिजुअलाइज गर्न सक्छु। आफूले मन आँखा चिम्म गरेर एकछिन सबैले आँखा चिम्म गरौँ त, म एउटा खेल खेलाउँछु, सबैले आँखा चिम्म गरौँ। मान्नुहोस्, सबै रिल्याक्स हुनुहोस्, एकदम रिल्याक्स हुनुहोस्, सबैले रिल्याक्स हुनुहोस्। एउटा सुन्दर बगैँचामा तपाईँहरू बस्नुभएको छ, सबैले आँखा चिम्म गर्नुभएको छ। सुन्दर, यति सुन्दर बगैँचामा तपाईँ यति सुन्दर बगैँचामा बस्नुभएको छ। त्यो सुन्दर बगैँचा नजिकै एउटा विशाल महल छ। त्यो विशाल महल नजिकै त्यो तपाईँको आफ्नै परिश्रमले बनाएको ठुलो घर छ। त्यो आफ्नै परिश्रमले बनाएको ठुलो घर छ। त्यो घरभित्र जानलाई एउटा तपाईँको सुनको ढोका छ। सुनको ढोकाबाट तपाईँ भित्र जाँदै हुनुहुन्छ र तपाईँको एकदम आरामदायी तपाईँको आफ्नै पर्सनल कोठा छ। त्यो पर्सनल कोठामा जाँदाखेरि तपाईँ 10वटा सिँढी पार गर्नुपर्छ। मैले जब जब भन्छु, 10देखि 1सम्म भन्छु, तपाईँ त्यो ढोकाभित्र प्रवेश गर्नुहुनेछ। 10, relax your body, relax your mind. 9, आनन्द हुनुहोस्, you are powerful. 9, 10, आनन्दसँग तल जाँदै हुनुहुन्छ, आँखा चिम्म गरिरहनु भएको छ, रिल्याक्स हुनुभएको छ। 8, 7, तपाईँ आफ्नो कोठा नजिकै पुग्नु भएको छ। 6, 5, 4, 3, 2, 1। र तपाईँ आफ्नो कोठाभित्र प्रवेश गर्नुभएको छ। आहा, हेर्नुहोस् त कति राम्रो कार्पेट छ, कति राम्रो सुन्दर कार्पेट, कति राम्रो दिवार, कति राम्रो फोटो, कति राम्रो टेबल, कति राम्रो दराज, कति राम्रो तपाईँको, कति राम्रो रुम, कति राम्रो बेड तपाईँको। हेर्नुहोस् त बेड, तपाईँ त्यो सोफामा गएर आरामसँग बस्नुभएको छ, आरामसँग बस्नुभएको छ। तपाईँको अगाडि ठुलो टिभी छ, टिभीमा तपाईँले रिमोट हातमा लिनुभएको छ र टिभी खोल्नु भएको छ। टिभीमा तपाईँले आफ्नो सफलता देखिरहनु भएको छ। तपाईँ विजय हुनुहुन्छ, आफ्नो सफलता तपाईँले त्यो टिभी खोल्ने बित्तिकै तपाईँको आफ्नै फिल्म देखिरहेको छ। तपाईँको आफ्नै फिल्म तपाईँले देखिरहनु भएको छ। आफ्नै फिल्म सफल भएको तपाईँले आफ्नै फिल्म देखिरहनु भएको छ। हेर्नुहोस् त, तपाईँ सफल हुनुभएको छ। तपाईँका सारा तपाईँको अटोग्राफी लिन, बायोग्राफी लिन आउनुभएको छ, अटोग्राफी लिन आउनुभएको छ, बायोग्राफी लिन, अटोग्राफी लिन आउनुभएको छ। तपाईँको बुवा आमाले कङ्ग्रेचुलेसन भन्नुभएको छ। तपाईँ पावरफुल हुनुहुन्छ, तपाईँ goal achiever, you are the goal achiever, you are the action taker. तपाईँ सर्वशक्तिमान हो, तपाईँ सर्वशक्तिमान हो, तपाईँ शक्तिसम्म तपाईँको सारा सफलता तपाईँले प्राप्त गर्नु भएको छ। तपाईँको साथीभाइले वाह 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 भन्नुभएको छ। तपाईँले ठुलो मासमा हजारौँको मासमा तपाईँले भाषण दिइसक्नु भएको छ, तपाईँले भनिरहनु भएको छ। अब तपाईँले आफ्नो कथा दिइरहनु भएको छ, म कसरी सफल भएँ भनेर तपाईँले त्यो मासलाई सम्बोधन गर्नुभएको छ, मासलाई सम्बोधन गर्नुभएको छ, मासलाई सम्बोधन गर्नुभएको छ। You are the goal achiever, you are the goal achiever, you can do it, you can do it, you achieve the goal, you achieve the goal, you achieve the goal, you are the action taker, you are the goal achiever, you are the, तपाईँ सर्वशक्तिमान हो, तपाईँ ईश्वरको वरदान हो, तपाईँ ऋषि मुनिको वंश हो, परमात्माको अंश हो, तपाईँ शक्तिमान हो। You can do it, you can do it, you are strong and confident. तपाईँ स्ट्रङ एन्ड कन्फिडेन्ट हुनुहुन्छ, तपाईँ बहुत जबरजस्त हुनुहुन्छ, स्ट्रङ एन्ड कन्फिडेन्ट हुनुहुन्छ, तपाईँ पावरफुल हुनुहुन्छ, तपाईँको सक्सेस सधैँ तपाईँको हातमा सक्सेस आउँछ। Thank you, thank you very much. अब आई खोल्नुहोस्। Thank you, thank you very much. कस्तो लाग्यो, कस्तो लाग्यो हजुरहरूलाई? लक्ष्मी सर कस्तो लाग्यो?
राम्रो।
लक्ष्मी सर कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँले आफ्नो सफलता त्यहाँ देख्नुभयो केही?
सफलता त भयो अलिअलि।
भयो अलिअलि। सर यो प्रयास गर्नुपर्छ, यो भनेको भिजुअलाइज गर्ने हो। अनि मैले चाहिँ पार्वती थापा म्याडमलाई सोधेँ, के देख्नु, के हेर्नुभयो तपाईँले, सफलता कसरी गर्नुभयो, के हेर्नुभयो, के देख्नुभयो?
सर नमस्कार सर।
नमस्कार, नमस्कार।
अलिअलि त आनन्द भयो सर, अलिअलि देखियो सर। हजुर देखियो अलिअलि।
अब यो के भन्न खोजेको भने यो तपाईँले लक्ष्मी महर्जन म्याडम नमस्कार, नमस्कार।
हजुर नमस्कार सर।
एउटा कुरा पत्याउनुहुन्छ, मेरो बिहे दुई पटक भएको हो, हजुरले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
त्यो त खोइ सर।
मेरो बिहे दुई पटक भएको हो म्याडम। शर्मिला म्याडम मेरो दुई पटक बिहे भएको हो। एउटा मेरो पहिलोचोटि मैले मेरो म्याडमलाई हेर्न गएँ अनि मेरो एउटा दिमागमा मैले एउटा भिजुअलाइज गरेँ। हेरेर आइसकेपछि मैले 5-7 दिनको बिहा गर्ने भन्दा अगाडि 8-10 दिनको ड्युरेसन थियो, मैले त्यो एउटा भिजुअलाइज गरेँ। त्यसपछि मात्रै अब त्यसपछि जग्गिएमा अथवा चाहिँ वास्तविक रूपमा जुन मितिमा चाहिँ मैले बिहे गरेँ, दुईचोटि मैले बिहे गरेको हो। मेरो घर दुईचोटि बनेको हो, मेरो पिताजीको सपनामा एकचोटि बनेको हो र एकचोटि वास्तविकमा बनेको हो। एकचोटि मैले मेरो हामीले जिपिए, मैले 4 जिपिए ल्याएको दुई पटक हो। एकचोटि मैले मेरो ड्रिममा ल्याएको हो। म जापान स्टडी, हायर स्टडी दुई पटक गरेको हो। एकचोटि मैले ड्रिममा सुरुमा के भन्न खोजेको के हो भने यदि तपाईँले भिजुअलाइज गर्न सक्नु भएन भने, यसरी नै भिजुअलाइज गर्न सक्नु भएन भने तपाईँले गोल एचिभ गर्न सक्नुहुन्न। पहिलो शर्त यो मैले भिजुअलाइजेसन गराउन खोजेको के हो भने गोल एचिभ गर्नको लागि उद्देश्य यो थ्योरिटिकल पढाउनुभन्दा पहिला गोल एचिभ गर्नको लागि भिजुअलाइजेसन चाहिन्छ। कुनसुकै तपाईँले एउटा कार भिजुअलाइज गर्नुहोस् अथवा स्वस्थ हुनुहोस् अथवा तपाईँले मैले तपाईँलाई एउटा सक्सेस भएको भिजुअलाइज गरेँ, एउटा रुममा लगेँ, एउटा हिप्नोटाइज गरेँ, तपाईँलाई 1 10देखि 1सम्म लगेँ, तपाईँलाई चाहिँ एउटा तपाईँले एउटा आफ्नो रुमको भिजुअलाइज गर्नुभयो, त्यो रुममा चाहिँ सोफामा बस्नुभयो, आफ्नो आफ्नो दृश्य टिभीमा हेर्नुभयो। मानबहादुर सरले अर्कै किसिमले आफूलाई भिजुअलाइज गर्नुभयो, लक्ष्मी म्याडमले अर्कै किसिमले भिजुअलाइज गर्नुभयो, चित्र सरले अर्कै किसिमले भिजुअलाइज गर्नुभयो, शान्ता अर्याल म्याडमले एक किसिमको भिजुअलाइज गर्नुभयो। यसरी भन्न खोजेको यसरी भिजुअलाइज गर्न सकिएन भने गोल एचिभ हुँदैन। भिजुअलाइजेसन ब्रेनको फुड हो। भिजुअलाइजेसन गर्न सकिएन भने गोल एचिभ हुँदैन हो। टाइम बाउन्ड र टेन्जिबल हुनुपर्छ। यी नानीको यहाँ हेर्नुहोस् त, यी नानीले भिजुअलाइज गरेछन्। हरेक कुरा चाहिँ दुई पटक हुन्छ। Everything to occur in the external world, सबैले लेख्नुहोस्, everything to occur in the external world there should be something in the internal world. Internal world भनेको हाम्रो मन मस्तिष्क हो, इन्टरनल वर्ल्ड। यदि एक्सटर्नल वर्ल्डमा कुनै चिज हुनको लागि, एक्सटर्नल वर्ल्डमा कुनै चिज यथार्थमा हुनको लागि इन्टरनल वर्ल्डमा केही हुनैपर्छ। इन्टरनल जसरी तपाईँले भिजुअलाइज गर्नुभयो, तपाईँलाई एउटा सुन्दर यो वर्षमा सुन्दर कार चाहिएको छ भने तपाईँले कारको भिजुअलाइज गर्नुपर्छ। कुन मोडलको कार हो, कति लाखको कार हो, कुन ब्रान्डको कार हो, कालो हो कि रातो हो कि, बसेर 5 अथवा 10 मिनट यहीँ बन्छ। हेर्नुहोस्, संसारले यहीँ बन्छ। सबकन्सियस माइन्डले सब हाम्रो अवचेतन मन र चेतन मन हुन्छ। हाम्रो काम गर्ने, जति काम गर्ने अवचेतन मनले हो, सबकन्सियस माइन्डले हो। सबकन्सियस माइन्डको खाना भनेको भिजुअलाइजेसन हो। It doesn't understand language, it only understand the picture. जब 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 तपाईँको सबकन्सियस माइन्डमा रजिस्टर हुन्छ कुनै चिज, सबकन्सियस माइन्ड, अवचेतन मन 90% शक्तिशाली हुन्छ। यदि तपाईँको त्यो कुरो सबकन्सियस माइन्डमा रजिस्टर हुन्छ भने तपाईँको सपना पुरा हुन्छ। कुनसुकै सपना होस्, कुनसुकै उद्देश्य होस्, जस्ता ठुला उद्देश्यहरू, चाहे तपाईँले यो वर्षमा एउटा पुस्तक लेख्ने उद्देश्य हुनसक्छ, चाहे तपाईँले यो वर्षमा घर बनाउने हुनसक्छ, चाहे तपाईँले नयाँ इन्भेस्टमेन्ट गर्ने, नयाँ बिजनेस गर्ने हुनसक्छ। त्यो तपाईँले सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्ने हो भन्छ। रिप्रोग्रामिङ अफ सबकन्सियस माइन्ड गर्नको लागि भिजुअलाइजेसन गर्नै पर्छ। यदि तपाईँले भिजुअलाइजेसन होस्, 5 मिनट होस्, 10 मिनट होस्, यो मैले भिजुअलाइजेसन गराएको यो थोरै एक्सपेरिमेन्ट, मैले 5 मिनटको एक्सपेरिमेन्ट बनाएँ, भिजुअलाइजेसन गर्नुपर्छ। यसलाई नै भन्छ टेन्जिबल भन्छ। अब सर म्याडमहरू, तपाईँले मार्क्समा कोलोनी बनाएको, मार्क्समा घर बनाएको भिजुअलाइज गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले मार्क्समा घर बनाएको भिजुअलाइज गर्न सक्नुहुन्छ सुमित्रा महर्जन म्याडम? सक्नुहुन्छ? सक्नुहुन्न है। म फेरि अगाडि जान्छु। क्लास कतिको राम्रो भएछ, वाह! अब अचम्म आयो। इन्जोएबल पनि हुनुपर्छ, एक्साइटिङ पनि हुनुपर्छ। एउटा गोल प्राप्त गरेपछि अर्को गोल पनि प्राप्त गरौँ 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 लाग्नु हुनुपर्छ। एउटा पुस्तक लेखेपछि अर्को पुस्तक लेखौँ लेखौँ हुनपर्छ। नेसनल ट्रेनर भएपछि सिर्जना म्याडम अब इन्टरनेसनल ट्रेनर बनु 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 हुनपर्छ। It should be enjoyable हुनुपर्छ, it should be exciting हुनुपर्छ। हेर्नुहोस् त, सुरुमा मैले एसको कुरा गरेँ। एस भनेको स्ट्रेचेबल, स्ट्रेचेबल एन्ड स्पेसिफिक। त्यसपछि मैले एमको कुरा गरेँ, मेजरेबल एन्ड माइन्डफुलको कुरा गरेँ। त्यसपछि एम, एसएम, एबाट कुरा गरेँ, एटेनेबल एन्ड एचिभेबल हुन पर्यो। टी भनेको टाइम बाउन्ड एन्ड टेन्जिबल हुन पर्यो। त्यसपछि ई भनेको एक्साइटिङ एन्ड, हेर्नुहोस्, एक्साइटिङ एन्ड इन्जोएबल हुन पर्यो। किनकि सबकन्सियस माइन्डले प्लेजर, आनन्द मन पराउँछ गरे। एकचोटि भयो भने यही सबकन्सियस माइन्डले हो नि त हामीलाई एकपटक हामीले चुरोट तान्छौँ, एकपटक चुरोट तान्छौँ, दुईपटक चुरोट तान्छौँ, दुईपटक अलि गाह्रो हुन्छ, तेस्रो पटक त चुरोट तान्दा कति आनन्द आउँछ। रक्सी खाने मान्छेहरू पनि त्यही हो। सुरुमा एक दुई पटक चाहिँ गाह्रो हुन्छ, त्यसपछि सबकन्सियस माइन्डले त्यसलाई प्लेजरको रूपमा लेख्छ, सक्सेसलाई हेबिटको रूपमा लेख्छ। त्यो हेबिट चाहिँ सबकन्सियस माइन्डले मा जान्छ। र अर्को कुरा रिवार्डिङ हुनुपर्छ। हेर्नुहोस्, यसले it should motivate to do more. यो दिलले फेरि अर्को एवार्ड माग्न, फेरि अर्को गोल्ड मेडल माग्नको लागि, फेरि अर्को सफलता उ गर्नको लागि यसले चाहिँ मोटिभेट गर्नुपर्छ। र यो गोलले तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, तपाईँको राष्ट्रलाई, तपाईँको आमा बुवालाई एउटा घमण्ड, एउटा गौरव यसले प्रदान गर्नुपर्ने हुन्छ। रिवार्डिङ एन्ड रिफ्रेसिङ हुनुपर्छ। र यो यत्तिकै भने effective way to implement goal. अब गोल, अब बल्ल चुरो कुरोमा आउँदैछ। गोलको स्मार्टर स्क्वायरको सिद्धान्त आइसकेको छ। गोल स्मार्ट मात्रै होइन, स्मार्टर स्क्वायर हुनुपर्छ। र अब
सर।
हजुर।
ए, यो पोइन्टहरू सबै नेपालीमा भनिदिन्छु अरे ल।
ल हुन्छ, म यो हस् हस् हस्। अब सबभन्दा सवाल के छ भने, अब म नेपालीमा, पुरै नेपालीमा जान्छु। सबभन्दा सवाल के छ भने, लक्ष्य जसले पनि निर्धारण गर्छ। लक्ष्य निर्धारण गर्नको लागि एउटा मात्रै सवाल के हो भने why strong reason चाहिन्छ, बलियो कारण चाहिन्छ। भनौँ मलाई 1 करोड चाहिएको छ, तिमीलाई किन 1 करोड चाहिएको छ? सबकन्सियस माइन्डले भन्छ कि कन्सियस माइन्ड र सबकन्सियस माइन्ड हुन्छ। कन्सियस माइन्ड भनेको चेतन मन हुन्छ, सबकन्सियस माइन्डले अचेतन मन हुन्छ। म भित्र दुईटा बुद्धि हुन्छ, मेरो नाम बुद्धिराज घिमिरे हो, म भित्र दुईटा बुद्धि हुन्छ। एउटा बुद्धिले भन्छ मलाई 1 करोड कमाउनु त मन लाग्यो, अर्को बुद्धिले भन्छ अरे तँ त कहिले कसरी कमाउँछस् 1 करोड, कहाँबाट ल्याउँछस्, तेरो त 40,355 रुपियाँ मासिक तलब छ, तैँले कसरी 1 करोड कमाउँछस् भन्छ। तँलाई त 7 बजे 6:45 बजेसम्म सुत्नलाई तँलाई आनन्द छ भन्छ। डोपामिन भन्ने हर्मोन हुन्छ, डोपामिनले मस्त बनाएको हुन्छ, ओक्सिटोसिन हर्मोन हुन्छ। र हाम्रो जहिले पनि त्यहाँ सबकन्सियस माइन्ड र कन्सियस माइन्डको कन्फ्लिक्ट हुन्छ। मैले यो कहिलेकाहीँ मलाई के लाग्छ भने जागिर छोडौँ छोडौँ जस्तो लाग्छ। कहिलेकाहीँ हाकिमहरूले गाली गर्दाखेरि यो जागिर त कतिखेर छोडौँ छोडौँ हुन्छ, तर चाहिँ अर्को मनले के भन्छ भने तैँले यो जागिर छोडेर के गर्छस्, कहाँ के गरेर खान्छस्, तेरो परिवारले के भन्छ यो जागिर छोडेर, तैँले जागिर छोडेर नयाँ व्यवसाय कसरी गर्छस् भन्छ। हो, एउटा कुरा के हो भने स्ट्रङ रिजन चाहिन्छ, स्ट्रङ रिजन, बलियो कारण चाहिन्छ, राप र ताप चाहिन्छ। भन्न खोजेको राप र ताप चाहिन्छ। मलाई कसैले भन्यो भने मलाई 1 करोड कमाउनु छ भन्यो भने हुनसक्छ बलिया 10वटा कारण। अब आज तपाईँले आज राति बसेर तपाईँले एउटा गोल लेख्नुहोस्, त्यो गोलको लागि तपाईँलाई त्यो गोल किन चाहिन्छ भनेर कारण खोज्नुपर्छ अरे। जति बलियो कारण हुन्छ उति बलियो तपाईँको लक्ष्य प्राप्त गर्ने नजिक जान सक्नुहुन्छ। जस्तो 1 करोड मलाई चाहिन्छ, मैले भन्न सक्छु म मेरो गरिबी बाल्यकालमा बितेको थियो, मेरा बुवा आमा गरिबीमा बिताउनु भएको थियो, मैले अब गरिबी देख्नु हुँदैन, मेरो छोराछोरीहरूको भविष्यको यस्ता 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 कारणहरू तपाईँले चाहिँ खोज्न पर्ने हुन्छ। बलियो कारण हुनसक्छ है। भन्न खोजेको राप र ताप हुनपर्छ र बर्निङ डिजायर। यो बर्निङ डिजायर भनेको डिजायर भएर मात्रै भएन, बर्निङ डिजायर हुनुपर्छ। एउटा आमाले तपाईँहरू हामीले चाहिँ हामी चाहिँ केटाकेटी हुँदाखेरि आमा चाहिँ राति 8 पटक 9 पटक पनि उठ्नुहुन्थ्यो। हामीले बार बार पिसाब गर्थ्यौँ, 8 पटक 9 पटक हुनुहुन्थ्यो। त्यो आमाप्रति त्यो छोराको डिजायर थियो कि बर्निङ डिजायर थियो? बर्निङ डिजायर थियो, राप र ताप थियो। त्यो बर्निङ डिजायर मैले यहाँ एउटा फोटो देखाएको छु, त्यो डिजायर मात्रै भएर हुँदैन। मलाई यो वर्षमा 1 करोड चाहियो, मलाई यो वर्षमा चाहिँ टोयोटा गाडी चाहियो, मलाई यो वर्षमा यो एउटा पुस्तक चाहियो, यो बर्निङ डिजायर हुनपर्छ भन्ने छ गोलमा। अब म चाहिँ अचम्मको कुरा आउँछ, यहाँ हिटलरको कुरा लिएर आउँछु मैले। जति ठुलो कारण हुन्छ तपाईँले त्यो लक्ष्य हासिल गर्न, उति ठुलो सफलता हुन्छ। जब जब हिटलरको आमालाई हिटलरले आफ्नै अगाडि आफ्नो आमाको बलात्कार भएको देख्छन्, जब जब हिटलरले आफ्नै आँखा अगाडि आफ्नो आमाको बलात्कार भएको देख्छन्, तब तब भन्छन्, पर्ख शासकहरू, तिमीहरू शासकहरू हो, म यो सारा विश्व यसरी कब्जा गर्छु कि होइन, सारा विश्व यो मेरो मुट्ठीमा राख्छु भन्छन्। र हिटलर पछि गएर यति शक्तिशाली हुन्छन्, यति शक्तिशाली हुन्छन्, उनको नाजी पार्टी झन्डै झन्डै उनले विश्व नै कब्जा गरिसकेका थिए। हो, यो भनेको कारण हो, केही एकदम बलियो कारण हुनुपर्छ। हेर्नुहोस्, बहुत बलियो कारण कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि चाहिँ बलियो, जति बलियो कारण। फेरि मैले अर्को एक्जाम्पल दिन्छु। एउटा खरायो रहेछ सर म्याडमहरू, शान्ता म्याडम, एउटा खरायो रहेछ अनि नजिकै सिंह रहेछ। सिंहले खरायोलाई झम्टिन थाल्छ। खरायोले तलाउमा पानी खाइरहेको थियो, सिंह झम्टिन्छ। झम्टिन जाँदाखेरि सिंह खरायो भाग्छ, भागेर सिंहले खरायोलाई भेटाउन सक्दैन र माथि सिंह थाकेर तल बसिरहेको हुन्थ्यो र पक खरायो तँलाई एक दिन म जरुर खान्छु भन्छ। तर भन खरायो, खरायो भाइ भन त, म तिमीलाई किन भेटाउन सकिनँ आज भनेर चाहिँ सिंहले खरायोलाई क्वेसन सोध्छ। खरायोले के भन्छ थाहा छ हजुर? खरायोले के भन्छ त्यतिखेर सुमित्रा म्याडम, एमनाथ सर? खरायोले भन्छ, सिंह दाई, सिंह दाई, तपाईँको लक्ष्य एक छाक खानु थियो भने, तपाईँको लक्ष्य एक छाक खानु थियो भने मेरो लक्ष्य जिन्दगी बचाउनु थियो। कसको लक्ष्य ठुलो थियो चित्र सर? ठुलो लक्ष्य कसको ठुलो थियो?
खरायोको सर।
खरायोको थियो हो। यदि तपाईँको लक्ष्य कारण बलियो, कसको कारण बलियो थियो शान्ता म्याडम? कारण कसको बलियो थियो?
खरायोकै कारण
हो, कारण बलियो। यस मैले यो भन्न खोजेको के हो भने तपाईँको लक्ष्यमा तपाईँको कारण चाहिँ बलियो हुनुपर्छ। त्यसै मैले 50 लाख कमाउँछु भनेर हुन्छ? तपाईँको कि त बाल्यकाल गरिबीमा बितेको हुनुपर्छ, कि त तपाईँलाई तपाईँको बुवा आमालाई कसैले तपाईँको बुवा आमालाई कुनै बेला गरिबीका कारणले केही अभाव भएको हुनसक्छ, केही कारण चाहिँ बलियो हुनुपर्छ। र भन्न खोजेको राप र ताप हुनुपर्छ गोल एचिभ गर्नको लागि। यो विश्वमा नै यही भन्छ। मैले धेरै किताबहरू पढेँ, गोल कसरी एचिभ गर्ने। पहिलो शर्त चाहिँ यो स्ट्रङ डिजायर हुनुपर्छ। हेर्नुहोस्, अब एउटा गौरीशङ्कर इङ्ग्लिस बोर्डिङ स्कुलमा मैले एउटा क्लास लिएको थिएँ। एउटा गौरीशङ्कर बोर्डिङमा आयुष नाम गरेको एउटा भाइ थिए। उनको लक्ष्य यस्तै लक्ष्यको गोल सेटिङको कक्षा थियो। मैले गोल सेटिङ पढाइसकेपछि मैले त्यो भाइले एरोनोटिकल इन्जिनियर हुन्छु भनेर त्यो भाइले भने। हेर्नुहोस्, यो के हो भने अन्डा बाहिरबाट फुट्यो भने के हुन्छ? त्यो डिस्ट्रोय हुन्छ। तर अन्डा भित्रैबाट फुट्यो भने के दिन्छ? त्यसले एउटा नयाँ जीवन दिन्छ। अन्डा बाहिरबाट फुट्यो भने त्यो के हुन्छ? नोक्सान हुन्छ। तर अन्डा भित्रैबाट फुट्यो भने त्यसले के दिन्छ? एउटा चाहिँ नयाँ जीवन दिन्छ। हो, हाम्रो लक्ष्य पनि त्यस्तै हुनुपर्छ। Why Ayush of Gaurishankar English Boarding School want to be aeronautical engineering? Aeronautical engineer भनेको त जहाज सम्बन्धी इन्जिनियर हो नि त, पानी जहाज सम्बन्धी इन्जिनियर हो नि त। अब मैले एकजनालाई कसैलाई सोधेँ भने तपाईँले 100 करोड किन कमाउन चाहनुहुन्छ भनेर सोधेँ भने उसले भन्न सक्नुपर्छ, मेरो बाल्यकाल गरिबीमा बित्यो र म राम्रोसँग गरिबीलाई चिनेको छु, मलाई मेरो आमा बुवाको अनुहारमा चमक ल्याउनु छ। यस्ता यस्ता चाहिँ कारणहरू हुनुपर्छ। र हेर्नुहोस्, एउटा इक्जाम्पल दिएँ, माझी इन्डियाको इक्जाम्पल हो। हेर्नुहोस्, इन्डियाको इक्जाम्पल हो। माझी एउटा लेबर थिए, उनको श्रीमतीलाई टाइममै हस्पिटल लैजान नसकेका कारणले उनको श्रीमतीको मृत्यु हुन्छ र यो मृत्यु हुन्छ र ती माझीले 55 किलोमिटर ठुलो पहाडलाई 15 किलोमिटर सानो बनाउँछन्। 15 किलोमिटर एक्लै खनेर रात दिन 22 वर्ष, 22 वर्ष लगाएर, एक दिन होइन, दुई दिन होइन, 22 22 वर्ष लगाएर एउटा ज्यामी गर्ने मान्छेले, गाउँको साधारण मान्छेले 22 22 वर्ष लगाएर त्यो 55 किलोमिटर ठुलो पहाडलाई के थियो उनीमा? एउटा स्ट्रङ रिजन थियो, बलियो कारण थियो। ए पहाड तैँले गर्दाखेरि मेरो मिसेसको अथवा मेरो श्रीमतीको मृत्यु भयो, तँलाई म त्यसै छोड्दिनँ भनेर एउटा डिजायर थियो। नभन्दै उहाँको नाममा दुई दुईवटा डकुमेन्ट्री, इन्डियन फिल्महरू, मुभीहरू, डकुमेन्ट्रीहरू बनेको छ। The Man Who Move the Mountain, The Mountain Man भनेर तपाईँहरूले युट्युबमा खोज्नुभयो भने र उहाँले 22 22 वर्ष चाहिँ त्यो पहाड खन्नको लागि 22 22 वर्ष एउटा चाहिँ जुनुन थियो, एउटा पागलपन थियो। पागलपन हुनुपर्छ, जुनुन हुनुपर्छ, बलियो कारण हुनुपर्छ गोल एचिभ गर्नको लागि। र अर्को छ, अब तपाईँले आज चाहिँ अब हामी 2025 2025मा छौँ, सबै हामी 2025मा छौँ। यो 25 भनेको हरेक हामीले नयाँ नयाँ रिजोल्युसन गर्छौँ। सुर्ती छोड्नेले सुर्ती छोड्छौँ, रक्सी छोड्नेले रक्सी छोड्छौँ, अथवा पैसा यो वर्ष मैले जनवरी 1, अब आज जनवरी डिसेम्बर 24 भइसक्यो, अब 6 दिनपछि हामीले 2025देखि मैले आजदेखि यो गर्छु भनेर होइन शान्ता म्याडम, 25 2025 I will be, मैले एउटा किताब लेख्छु, मैले यति लाख कमाउँछु, मैले यो गर्छु, मैले यो गर्छु, मैले यो गर्छु, होइन मानबहादुर सर? अब हामीले एउटा रिजोल्युसन लिने बेला भएको छ। 25मा धेरैजना साथीहरूले कि त वैशाख 1 गते लिनुहुन्छ कि त जनवरी 1 गते लिनुहुन्छ, होइन लक्ष्मी सर? हो नि त, कि जनवरी 1 गते लिनुहुन्छ कि वैशाख 1 गते लिनुहुन्छ। नयाँ वर्ष मैले चाहिँ यो रिजोल्युसन लिन्छु भन्नुहुन्छ। अब तपाईँले रिजोल्युसन लिने बेला आएको छ। 6 दिनपछि, 6 दिनपछि तपाईँले एउटा गोल सेटिङ, अब राति, आज राति तपाईँले एउटा गोल छनौट गर्नुहोस्, एउटा लक्ष्य छनौट गर्नुहोस्, लक्ष्य लिनुहोस्, एउटा लक्ष्य लिनुहोस्, चारवटा लक्ष्य लिनुहोस् भन्छु मैले, चारवटा लक्ष्य लिनुहोस् भन्छु। हेल्थ, रिलेसन, HRCM भनेर लेख्नुहोस् त सबैले, HRCM भनेर लेख्नुहोस् त सबैले, HRCM लेख्नुभयो, HRCM लेख्नुभयो होइन। एच भनेको हेल्थ, are भनेको रिलेसन, एम भनेको मनी, सी भनेको क्यारियर। हाम्रो लक्ष्य यो बाहेक केही पनि हुँदैन, यति हो हाम्रो लक्ष्यहरू। हाम्रो सबै लक्ष्यहरू HRCM हो। कि त हाम्रो हेल्थको समस्या हुन्छ, कि त सम्बन्धको समस्या हुन्छ, रिलेसनको समस्या हुन्छ, कि मनीको समस्या हुन्छ, कि क्यारियरको समस्या हुन्छ। हाम्रा गोल चारवटा गोल बनाउनुहोस्। यो 2025 का लागि तपाईँहरूले चारवटा गोल आज साँझ बसेर भोलि लगाउनुहोस्, पर्सि लगाउनुहोस्, 6 दिन छ, मजाले ठन्डा दिमाग भएर तपाईँहरूले लक्ष्य चारवटा, हेल्थको लागि के गर्ने, रिलेसनको लागि के गर्ने, कोसँग सम्बन्ध सुधार गर्ने, मनी यो वर्षमा कमाउने कति कमाउने र क्यारियर कस्तो बनाउने, चारवटा गर्नुहोस् र पाँचवटा बलियो कारण खोज्नुहोस्। यदि तपाईँले पाँचवटा प्रत्येक लक्ष्यको लागि पाँचवटा बलियो कारणहरू खोज्न सक्नु भएन भने तपाईँको लक्ष्य पुरा हुँदैन। मैले अघि नै खरायो र सिंहको उदाहरण पनि दिइसकेँ, मैले हिटलरको उदाहरण पनि दिइसकेँ, मैले एउटा आमाको राप र तापको ऊ पनि दिइसकेँ। राप र ताप हुनुपर्छ, बलियो र पाँचवटा बलियो कारण हुनुपर्छ हो। अब तपाईँहरूले यो 5-6 दिनमा नयाँ वर्षको लागि 4-5वटा कारणहरू, बलियो कारणहरू तपाईँले चाहिँ खोज्ने बेला आएको छ, खोज्ने बेला आएको छ। अब नेक्स्टमा म जान्छु। अब मैले केही अघि नै दिएँ, Ayush want to be aeronautical engineer as he want to save. मैले यो यसमा यो स्लाइडमा म गइनँ। अब तपाईँले जुन जुन लक्ष्य लिनुभएको छ नि, त्यो लक्ष्यमा होप र फेथ हुनुपर्छ, होप र फेथ हुनुपर्छ। शर्त छ zero doubt, zero doubt, hope र फेथ हुनुपर्छ। जे 1% doubt is 100% out. तपाईँले गोल लिनुभएको छ, यो हुन्छ कि हुँदैन, खै मैले एक वर्षमा यो पुस्तक लेख्छु भनेको यो हुन्छ कि हुँदैन भनेर चाहिँ लेख्नुभयो भने 1% डाउट 100% आउट। अब a case on the seminar, मैले एउटा सेमिनार लिएको थिएँ। मैले सर तपाईँले एउटा गोल लेख्नुहोस्, 1 करोड कमाउन सक्नुहुन्छ, तपाईँले जे सोच्नुहुन्छ भिजुअलाइज गर्नुहुन्छ त्यो सक्नुहुन्छ, मैले भनेको थिएँ एउटा सेमिनारमा। एकजनाले भन्नुभयो 1 करोड पनि कमाउन सकिन्छ र भन्नुभयो। मैले क्वेसन दिएँ, बुटोलको 10,000 मान्छे छन्, बुटोलमा 10,000 मान्छेले एक वर्षमा 100 करोडभन्दा बढी कमाउँछन्, 10,000 जना मान्छेले रूपन्देही जिल्लामा पनि तपाईँले 1 करोड किन कमाउन सक्नुहुन्न? Believe in yourself, आफैले आफैलाई विश्वास गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्, विश्वास गर्नुहोस्। र एउटा अर्को क्वेसन मलाई आएको थियो, मैले किताब कहाँ किताब लेख्न सकिन्छ र सर, कहाँ हामीसँग टाइम हुन्छ र? बिल गेट्सले किताब लेख्नु भएको छ, कोच BSR भारतको भूपेन्द्र सिंह राठौर जो अत्याधिक बिजी मान्छेले किताब लेख्नु भएको छ।
एन्थोनी रबिन्सले, जो अत्याधिक हामीभन्दा अत्याधिक बिजी मान्छेले किताब लेख्नु भएको छ, इभन सर्वाधिक विश्वका सर्वाधिक बिजी मान्छे, उहाँहरूले किताब लेख्न सक्नुभएको छ भने हामीले किन लेख्न नसक्ने एक वर्षमा एउटा किताब? सिर्जना म्याडम, हामीले लेख्न सक्छौँ। भन्छ नि, we are not lazy but our goal are lazy, we are not lazy, our goal are lazy. र believe in yourself is the key to success. Joseph मर्फीको एउटा किताब छ बिलिभिङ अन your self. र अचम्मको कुरा छ, 3-13-84 सबैले लेख्नुहोस् त, 3-13-84, सबैले 3-13-84 भनेर लेख्नुहोस्, 3-13-84 भनेर लेख्नुहोस्। रमाइलो घटना छ। हार्वर्ड युनिभर्सिटीमा एउटा अनुसन्धान गरिएछ। हार्वर्ड युनिभर्सिटीमा एउटा अनुसन्धान गर्दाखेरि 84% मान्छेको कुनै पनि गोल रहन्छ। 84% मान्छेको तपाईँको के गोल छ भनेपछि तपाईँको भनेर यिनीहरू कन्फ्युज, एडल मोडल बिफडल पुरा कन्फ्युज भएछन् 84% विद्यार्थीहरू। 84% जीवनको लक्ष्य, इभन नेपाल सरकारको कर्मचारीहरूलाई सोध्नुहोस्, मेरो लक्ष्य जीवनको लक्ष्य, मेरो त 10 बजे श्रीमतीज्यूले भात पकाइदिनुहुन्छ, भात खान्छु, त्यसपछि अफिस जान्छु, अफिसको काम आउँछु, साँझ आउँछु, यसो चाहिँ रिमोट खोल्छु, समाचार गर्छु, यताउति गर्दा गर्दा टाइम जान्छ, गोलै छैन। 84 जना। त्यस्तै गरी हार्वर्ड युनिभर्सिटीको विद्यार्थीहरूलाई सोद्धाखेरि 84%को कुनै गोल लक्ष्य रहन्छ। 84 जना, 84%बाट अब 14 भनेर लेख्नुभयो, 14%को गोल रहेछ, यो टाउकोमा रहेछ, यो मस्तिष्कमा मात्रै रहेछ। म डक्टर बन्छु भन्ने होला, म इन्जिनियर बन्छु भन्न, म बिजनेसम्यान बन्छु, म जर्नलिस्ट बन्छु भन्ने 14%को मात्रै रहेछ। र त्यो चाहिँ रिटर्न रहन्छ, लिखित रहन्छ। र 3% मान्छेको मात्रै, 3% विद्यार्थीहरूको मात्र रिटर्न गोल, लेखिएका गोल चाहिँ लेखिएको गोल रहेछ। उहाँहरूले आफ्नो एउटा डायरीमा by 2025 or by 2030 I will motivate 50,000 of people in Nepal, एउटा गोल हुनसक्छ। मेरो गोल चाहिँ by 2082 Shrawan 30 20,000 पिपुललाई मोटिभेट गर्ने मेरो एउटा गोल छ। अहिले म चाहिँ मैले 4,000 एचिभ गरिसकेँ र 20,000 मैले चाहिँ पुऱ्याउँछु, जसरी भए पनि पुऱ्याउँछु। मैले गोल चाहिँ भित्तामा टाँगेको छु लेखेर। मेरो अर्घाँची आउनुभयो भने तपाईँलाई सुब्बा देउराली छ, स्वागत गर्छु। मैले कृषि ज्ञान केन्द्रमा तपाईँहरूलाई स्वागत गर्छु। र मैले भित्तामा लेख्नुहोस्, लेख्नुहोस्, भित्तामा लेख्नुहोस्, भित्तामा मजाले टाङ्नुहोस्। मैले 2082 साउन 30 गतेभित्र 20,000 नेपालीलाई मैले चाहिँ मोटिभेट गर्ने मेरो लक्ष्य छ। 20,000मा यो तपाईँहरू आजको 30 जना पनि पर्नुभयो हो, जसको गोल यो ट्र्याकिङ गरियो 20 वर्षपछि ती 3% जसले गोललाई लेखेर राख्छन्, जसले भित्तामा टाँस्छन्, जसले चाहिँ दिनदिनै उठ्ने बित्तिकै त्यो गोललाई रिभाइज गर्छन्, ती मान्छेहरू ठुलो ठुलो कम्पनीको सिइओ, म्यानेजर, हायर पोजिसनमा, एक्जिक्युटिभ पोजिसनमा भए तर मोर सक्सेसफुल मान्छे भए। दिमागमा मात्रै लेख्ने मान्छे जागिर त खाए, तिनी जस्ट जागिर मात्रै खाए, मिडल पोजिसन अथवा लो क्यारियर प्रोफाइलमा रहे। 20 वर्षपछि गरिएको ट्र्याकिङ गरिएको उनीहरू कहाँ कहाँ गए त, 20 वर्षपछि कस्तो कस्तो भयो भने हेर्नुहोस् त, लेख्नेको written goal is the powerful. जब तब तपाईँ लेख्नुहुन्छ, स्पर्श गर्छ, भिजुअल यसले स्पर्श गर्छ, हातले स्पर्श गर्छ, हरेक उमा सेल हुन्छ, सेलमा स्पर्श गर्छ, स्पर्श गर्दै गर्दै त्यो लेख्नुभयो भने सबकन्सियस माइन्डमा जान्छ। तपाईँहरूलाई थाहा छ, सर राम्रोसँग सम्झिने गरी कसरी पढ्ने हो सर भनेर घोकेर मात्रै नपढ है केटा, अलिअलि चाहिँ लेखेर पढ्ने गर है भन्नुहुन्थ्यो कि हाम्रो सरहरूले। घोकेर खालि घोकेर मात्रै नपढ, पढ्दै लेख्दै पढ्दै लेख्दै जति धेरै लेख्नुहुन्छ यसरी पढ्नुहुन्छ भन्नुहुन्थ्यो। गोल पनि त्यस्तै हो, तपाईँले चाहिँ गोल लेख्नु पर्ने हुन्छ। लेखेका गोलहरू हेर्नुहोस्, यसरी चाहिँ 84% उनीहरूको रिसर्च गर्दा जर्नल भए, 13% सक्सेसफुल भए, 3% चाहिँ मोर एन्ड मोर सक्सेसफुल भए। यो 1979मा हार्वर्ड युनिभर्सिटीमा गरिएको रिसर्च हो। रिटर्न अब अर्को युनिभर्सिटीको पनि रिसर्च हो, यो येल युनिभर्सिटीले पनि त्यस्तै रिसर्च गरेको छ। 1953मा 3% थी, 3% विद्यार्थीहरूको जसले गोल रिटन लिए, जसका गोल क्लियर थियो, जसको गोल स्पेसिफिक थियो, जसको गोल स्पेसिफिक साथसाथै प्लान रिटन गोल थियो, उनीहरू फिनान्सियल्ली सुपरियर, उनीहरू एक्जिक्युटिभ पोजिसनमा रहे। भनिन्छ, people are not lazy, they simply have important goal. People lazy होइन, हामी लेजी होइनौँ गरे कि हाम्रो गोल नै सानो सानो गोल हुन्छ, हाम्रो सानो सानो। र अर्को महत्त्वपूर्ण कुराहरू, गोल चाहिँ सबैलाई सुनाइदिनुहोस् गरे। मैले भने नि त, गोल पब्लिसाइज गरिदिनुहोस् गरे। पार्वती म्याडम, त्यो हिम्मत राख्नुपर्छ। हेर्नुहोस्, यो धेरै धेरै पुस्तक खोजेर मैले प्रेजेन्टेसन गरेको छु। गोललाई पब्लिसाइज गरिदिनुहोस् गरे, तपाईँलाई प्रेसर आउँछ अरे के। मैले यो वर्ष सफलताका 10 रहस्य भनेर मैले पुस्तक लेख्छु भनेर सिर्जना अर्याल म्याडमले फेसबुकमा लेखिदिनुहुन्छ अरे, आज गरे जनवरी 1मा लेखिदिनुहुन्छ अरे। मैले by 2025 my book will be published as the name 10 successful keys to success भनेर, 10वटा सफलताका सूत्र भनेर प्रस्तुत। तपाईँलाई क्रिएसन आउँछ अरे, प्रेसर आउँछ अरे। सिर्जना म्याडम, सिर्जना म्याडम, तपाईँको त किताब कहिले निक्लिन्छ? त्यो त किताब कहिले निक्लिन्छ? लक्ष्मी म्याडम, तपाईँको किताब कहिले निक्लिन्छ? पार्वती म्याडम, तपाईँको किताब कहिले निक्लिन्छ? त्यसले क्रिटिसाइज, त्यसले तपाईँलाई प्रेसराइज गर्छ अरे। हो, तपाईँको गोल चाहिँ सामाजिक सञ्जालमा पब्लिस गरिदिनुहोस्, तपाईँको साथीभाइलाई भनिदिनुहोस्, तपाईँको पियर ग्रुपहरूमा भनिदिनुहोस्, तपाईँको अरू सक्नुहुन्न भने फ्यामिलीलाई त मैले यो वर्ष त मैले एउटा किताब लेख्ने हो, लेख्ने हो भनेर भनिदिनुहोस्। यो वर्ष त मैले 20 लाख रुपियाँ कमाउने हो, कमाउने हो भन्नुहोस्। अथवा यो वर्ष मैले चाहिँ मुद्दतीमा 40 लाख रुपियाँ जसरी भए पनि राख्ने हो, राख्ने हो भन्नुहोस्। हो, पब्लिसाइज गर्ने गरे, गोललाई चाहिँ पब्लिसाइज गरिदिनुहोस्। हेर्नुहोस् त कसरी पब्लिसाइज भएको छ यो स्लाइडमा, हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त, यो अमृत भन्नेले कसरी पब्लिसाइज गरेको छ। अब चाहिँ एउटा रमाइलो घटना, चित्र सर, चित्र सर, रमाइलो घटना छ एउटा चाहिँ। 2074 साल वैशाख 31 गते आम चुनाव भइरहेको थियो। एउटा सिभिल पढ्ने विद्यार्थी थियो, सिभिल इन्जिनियर पढ्ने विद्यार्थीले फेसबुकमा एउटा स्टेटस हाल्छन्, एउटा स्टेटस हाल्छन्, म आज भोट गर्दिनँ, I did not vote today, I was not the candidate, म क्यान्डिडेट पनि होइन, म उम्मेदवार पनि होइन, मैले आज भोट गर्दिनँ, म एउटा सिभिल इन्जिनियरको विद्यार्थी हो, मैले अर्कोचोटि भोट गर्छु र कसका लागि गर्छु भने म अर्कोचोटि मेरै लागि भोट गर्छु, अर्कोचोटि मेरै लागि म भोट गर्छु, मलाई राम्रोसँग थाहा छ यो राष्ट्र कसरी बनाउने, म एउटा सिभिल इन्जिनियरको विद्यार्थी हो, मलाई अरूको विश्वास छैन, मलाई अरूको विश्वास छैन भनेर ती विद्यार्थीले फेसबुकमा 2074 साल वैशाख 31 गते फेसबुकमा पोस्ट गरिदिन्छन् र रिजल्ट के आउँछ? यी हुन्, हेर्नुहोस् त, यी रहेछन्, चिन्नुभयो त यी को रहेछन्? 74 सालमा उनले जब चुनाव भइरहेको थियो, एउटा सिभिल इन्जिनियर पढ्ने विद्यार्थीले फेसबुकमा धमाकादार स्टेटस लेखिदियो। उसले भिजुलाइज पनि त गर्यो होला नि त, भिजुलाइज अघि नै भिजुलाइज पनि त मेयर भइसकेको भिजुलाइज गरिसकेका थिए तिनले, मेयर भइसकेको भिजुलाइज गरेका पनि थिए र उनीले फेसबुकमा पोस्ट पनि गरेका थिए। हेर्नुहोस्, यो चमत्कार छ। त्यही भएर तपाईँले आफ्नो गोल फेसबुकमा पब्लिसाइज गरिदिनुहोस्। आजदेखि शान्ता अर्याल म्याडम, गोल चाहिँ तपाईँको लक्ष्य चाहिँ धमाकादार गरिदिनुहोस्। पुरा नभए त कसको के जान्छ, यसमा साइड इफेक्ट पनि छैन, निद्रा नलाउने कुरा पनि छैन, केही पनि छैन। गोल चाहिँ लेखिदिनुहोस्, मजाले गोल लेखिदिनुहोस्। यो एउटा चाहिँ सफलताको सूत्र हो है। र अरू पनि धेरै कुराहरू छ, टाइम हेर्नुहोस्। अब चारवटा कुरा छ, गोल चारवटा एरियामा लेख्न सक्नुहुन्छ। हेल्थमा लेख्न सक्नुहुन्छ, रिलेसनसिपमा लेख्न सक्नुहुन्छ, क्यारियरमा लेख्न सक्नुहुन्छ, मनीमा लेख्नुहुन्छ। चारवटा गोल बनाउन सक्नुहुन्छ भनेको गोलका चारवटाहरू क्षेत्रहरू हुनसक्छ है। अब मैले भनिहालेँ अघि नै, भिजुलाइज भने भिजुलाइज गर्नुहोस्, गोललाई जुन कार, एउटा कार, एउटा तपाईँले यो वर्ष 2025 भित्र एउटा कार पाउने गोल, एउटा कार किन्ने गोल लेख्नु भएको छ, कापीमा लेख्नु भएको छ, भित्तामा टाङ्नु भएको छ, तर तपाईँले त्यो कार नै भिजुलाइज गर्न सक्नुहुन्न भने तपाईँको लक्ष्य प्रयोग हुन सक्दैन। किनकि यो सबकन्सियस माइन्ड, अवचेतन मन 90% शक्तिशाली हुन्छ। जब कुनै पनि चिज यथार्थमा बदलिन्छ, जब चाहिँ सबकन्सियस माइन्डमा, अवचेतन मनमा रजिस्टर हुन्छ। अवचेतन मनमा जे कुरा तपाईँको अवचेतन मनमा रजिस्टर हुन्छ, त्यही कुरा मात्रै प्राप्त हुन्छ। कन्सियस माइन्डले त कसरी भन्छ, मानबहादुर सर के के भन्छ, के के भन्छ, तैँले त कहाँबाट ल्याउँछस् मानबहादुर सर, मानबहादुर सर तपाईँले त कहाँबाट ल्याउनुहुन्छ भन्छ, पार्वती थापा तपाईँले त एउटा कार कहाँबाट ल्याउनुहुन्छ। यो बदमास छ हेर्नु, यो कन्सियस माइन्ड यो दिनमा के के सोध्छ, के के सोध्छ। यो सबकन्सियस माइन्ड, यो अवचेतन मन 90% शक्तिशाली छ। यो अवचेतन मनको खाना भनेको, यो अवचेतन मनको खाना भनेको अघि नै मैले गराएको भिजुलाइजेसन हो। त यदि तपाईँले भिजुलाइजेसन गर्न सक्नुहुन्न भने 5 मिनट बसेर एउटा कार प्राप्त भइरहेको, यदि तपाईँ एउटा मानव एउटा म भन्छु, मैले के भिजुलाइजेसन गर्छु भने म यो ट्रेनिङ क्षेत्रमा जब आएँ मैले जहिले पनि 5 मिनट भिजुलाइज गर्छु। ओहो, एकदम ठुलो हलमा जान्छु, आँखा चिम्म गर्छु अनि पुरा भाषण गरेको, पुरा मासले ताली पिटेको, 1000 जना पुरा भएको, अनि मैले पुरा धमाकादार ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल भनेर मैले त्यो भिजुलाइज गर्छु हेर्नुहोस्। अनि सबैले ताली पिटेको अनि सबै उठेको त्यो भिजुलाइज गर्छु, मैले दिनदिनै भिजुलाइज गर्छु। किन भिजुलाइज गर्छु भने अचेतन मनको खाना भनेको भिजुलाइजेसन हो। गोललाई, लक्ष्यलाई भिजुलाइजेसन गर्नुहोस्। अघि नै मैले भनिसकेँ, मेरो बिहे दुई पटक भएको थियो, दुई पटक भएको थियो। एकचोटि आउटर वर्ल्डमा हुनुभन्दा पहिला इनर वर्ल्डभित्र हुनुपर्छ। इनर वर्ल्ड भनेको हामीभित्र त्यो गोल आउनुपर्छ। आउटर वर्ल्डमा एक्जिस्ट हुनुभन्दा पहिला, आउटर वर्ल्डमा यथार्थमा कुनै चिज हुनुभन्दा अगाडि इनर वर्ल्ड भित्री, यो इनर वर्ल्ड र आउटर वर्ल्ड हुन्छ। इनर वर्ल्ड भित्र तपाईँको भिजुलाइज हुनुपर्छ भन्ने छ है गोलको। अब यो सबकन्सियस माइन्डको कुरा धेरै न र एकाउन्टेबिलिटी पार्टनर हुनुपर्छ। भन्न खोजेको यो के हो भने इङ्ग्लिसमा छ, तपाईँ नआत्तिनुहोस्। एउटा तपाईँले गुरु बनाउनै पर्छ। गुरु नाइ तो सुरु नाइ। तपाईँले गुरु बनाउनै पर्छ। तपाईँको फ्रेन्ड पनि हुनसक्छ एउटा गुरु, तपाईँको फ्यामिली मेम्बर पनि हुनसक्छ, कोच पनि, तपाईँले एउटा कोच पनि हुन सक्छ, क्लासमेट पनि हुनपर्छ, स्पाउस पनि तपाईँको हस्बेन्ड वाइफ पनि हुन सक्नुहुन्छ, म्यानेजर पनि हुन सक्नुहुन्छ। एउटा पार्टनर बनाउनु पर्छ, एकाउन्टेबल पार्टनर बनाउनु पर्छ। त्यो पार्टनरलाई, त्यो भनेको तपाईँले एउटा चाहिँ गुरु, एउटा चाहिँ एकाउन्टेबिलिटी भन्छ नि, एकाउन्टेबिलिटी भन्छ नि त। तपाईँ कोसँग एकाउन्टेबल हुनुहुन्छ? म डाक्टर तारा प्रसाद गिरीसँग एकाउन्टेबल छु। एउटा चाहिँ मेरो आफ्नो क्यारियर डेभलप गर्नको लागि उहाँलाई मैले एकाउन्टेबिलिटी पार्टनर बनाएको छु। जस्तो तपाईँले सिर्जना म्याडम, राहुल म्याडमलाई एकाउन्टेबिलिटी पार्टनर बनाउन सक्नुहुन्छ। यो महिनाभरिको, यो 2-3 महिनाको क्यारियरको लागि तपाईँको एकाउन्टेबिलिटी पार्टनर कोअर्डिनेटर सिर्जना अर्याल म्याडम हो। मेरो एक वर्ष यो यात्रा, जागरणको एक वर्षको यात्राको accountability partner national motivational speaker Tara Prasad Giri हो। मलाई मोटिभेसनको कसरी कसरी जाने, कसरी बोल्ने, कसरी चाहिँ यो समस्या के के समस्या आउँछ, कुन कुन बुक पढ्ने, के गर्ने के नगर्ने, यसरी चाहिँ हुनुपर्छ। एकाउन्टिङ पार्टनर हुन्छ। गुरु नै तो सुरु नै। हेर्नुहोस् त, महात्मा गान्धीको पनि गुरु थिए गोपाल कृष्ण गोखले। मार्क जुकेबर्ग चिन्नुहुन्छ को हो? मार्क जुकेबर्ग भन्ने चिन्नुहुन्छ चित्र सर? मार्क जुकेबर्ग भनेको चिन्नुहुन्छ को थिए? भन्नुहोस् न, भन्नुहोस् कि क्लास यतिमै राखौँ, सो स्टप गरौँ। चित्र सर, मार्क जुकेबर्ग भन्ने को थिए? फेसबुकका मालिक है, फेसबुकको मालिक। मानबहादुर सर, बिल गेट्स भनेर चिन्नुहुन्छ? मानबहादुर सर, बिल गेट्स भन्ने बिल गेट्स भनेको सुन्नुभयो?
हजुर हजुर हजुर।
बिल गेट्सको पनि बिल गेट्सको पनि कोच थिए वारेन बुफेट। हेर्नुहोस्, बिल गेट्सको पनि कोच थिए Oprah Winfrey, Alexander the Great. Alexander the ग्रेटले झन्डै विश्व हल्लाएका थिए। अरिस्टोटल कोच थिए। एडल्फ हिटलर भनेको सुन्नुभएको छ चुडामणी सर? हिटलरको नाम सुन्नुभएको थियो? हिटलरको नाम सुन्नुभएको थियो?
अघि पनि आएको थियो नि, होइन?
त्यो नाम त सुनेको थियो सर।
हो, हिटलर जस्तो शक्तिशाली मान्छेको पनि कोच थियो। हो, तपाईँले आफ्नो जिन्दगीमा गुरु बनाउनु भएको छ कि छैन?
शक्तिशाली पनि हो, बदमास, महाबदमास पनि हो सर।
त्यो पछिको कुरो हो सर, त्यो पछिको कुरो हो सर है। भनौँ न, उहाँको सफलतामा मैले सफलतातिर लैजान खोजेको हो र भन्न खोजेको के थियो भने, भन्न खोजेको के हो भने यदि हामी सफल हुने हो भने शान्ता अर्याल म्याडम, एउटा कोच चाहिँ बनाउनु पर्छ। अब तपाईँले भन्नुहुन्छ यो मान्छे, यो निलो कोट लगाएको मान्छे चाहिँ मेरो कोच हो। हेर्नुहोस्, मैले एउटा कोच हायर गर्छु, मेरो हो यो कोच। यो भूपेन्द्र सिंह राठौर कोच बिएसआर पनि भनिन्छ। यो उहाँ चाहिँ इन्टरनेसनल मोटिभेसनल स्पिकर हो। उहाँ चाहिँ तपाईँले एउटा गुरु बनाउनै पर्छ। गुरु नाइ तो सुरु नाइ, गुरु नाइ तो सुरु नाइ। गुरु बनाउनु भएन भने कोच हुँदैन है, तपाईँको लक्ष्य चाहिँ हुँदैन। अब रमाइलो कुरा, अब गोल लेखिरहँदाखेरि कहिलेकाहीँ गोल एचिभ गर्नको लागि, गोल प्राप्ति गर्नको लागि कहिलेकाहीँ बाधा अडचन आउँछ। तपाईँको परिवारबाट आउँछ कि मनीको प्रब्लम हुनसक्छ, तपाईँको स्किलको प्रब्लम हुनसक्छ, गभर्मेन्टको यो कुराहरू पनि त ख्याल गर्नुपर्छ। अब धेरैले गोल लेख्नुहुन्छ तर प्लान लेख्नुहुन्न, how to achieve the goal. Goal लेख्नुहुन्छ उहाँले, गोल लेख्नुहुन्छ उहाँले, लक्ष्यहरू बनाउनुहुन्छ, प्लान के हो त त्यो एचिभ गर्नुहुन्न। र भनिन्छ चित्र sir, "Write your achievement, reward yourself" भन्छ कि। साना साना गोलहरूमा खुसी हुने भन्छ। साना साना कुराहरूमा खुसी हुँदै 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 जाने, साना साना कुराहरूमा खुसी खुसी हुँदै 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 जाने। जस्तो भिजिट टु पोखरा, सानो सानो कुराहरूमा, साना साना कुराहरूमा खुसी हुँदै जाने। The last but not the least भनेछ। मैले धेरै हुन्छ आर्ट अफ राइटिङ गोल। अब गोल कसरी लेख्ने त मानबहादुर सर, गोल कसरी लेख्ने त भन्ने छ। अब कसैको घर चाहिँ गोल हुनसक्छ, ए हाउस इन क्यानाडा हुनसक्छ, 20 करोड कमाउन सक्ने गोल हुनसक्छ, ब्रान्ड न्यू कार हुनसक्छ, एउटा बुक लेख्ने गोल हुनसक्छ, कसैको वेट लुज गर्ने गोल हुनसक्छ, कसैको ह्याप्पिनेस, सुख शान्ति समृद्धि गोल हुनसक्छ, कसैको स्वास्थ्य गोल हुनसक्छ, कसैको हाउस इन काठमाडौँ गोल हुनसक्छ, होइन? अब मैले चाहिँ गोल लेख्दाखेरि मैले अरू धेरै कुराहरू गरिनँ। र 3-6-9 मेथड सुन्नुभएको छ? यो 3-6-9 मेथड अचम्मको छ। 3-6-9 मेथड भनेको तिन पटक तपाईँले, चुडामणी सर, बिहान उठ्ने बित्तिकै तिन पटक लेख्ने गरे। बिहान उठ्ने बित्तिकै तिन पटक गोल लेख्ने, मर्निङमा तिनवटा डायरी क्रिएट गर्ने, तिनवटा डायरी। म अहिले मलाई स्पटलाइट गरिदिनुहोस् म्याडम, म यो एकदम उपाएर सम्झाएँ। I have a problem of spotlight, spotlight भएन। हेर्नुहोस्, 3-6-9, 3-6-9, एकदम राम्रो। 3-6-9। बिहान उठ्ने बित्तिकै एक गिलास पानी खानुहोस्, बाथरुम जानुहोस्, टोयलेट जानुहोस् र बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो गोल एउटा डायरीमा तिन पटक लेखिदिनुहोस्। र दिउँसो जुन डायरी तपाईँ अफिसमा जान सक्नुहुन्छ त्यो डायरी चाहिँ कोटको खोल्टीमा राख्नुहोस् र दिउँसो छ पटक त्यही गोललाई छ पटक लेखिदिनुहोस् र साँझ नौ पटक लेखिदिनुहोस् त्यही गोल। यो भन्छ 3-6-9 टेक्निक भन्छ। यो 3-6-9 टेक्निक कसले निकाल्यो, कुन विज्ञानले निकाल्यो भन्दाखेरि वैज्ञानिक टेस्लाले निकाल्नु भएको हो। वैज्ञानिक टेस्लाले निकाल्नु भएको हो 3-6-9 टेक्निक। 3-6-9 भनेको sacred code of the God or the sacred code of the universe भन्छ। Sacred code of the God or sacred code of the universe भन्छ। बिहान तिन पटक लेख्ने, बिहान तिन पटक लेख्ने, दिउँसो छ पटक लेख्ने, साँझ नौ पटक लेख्ने। यो अचम्मको छ। यो पद्धतिले तपाईँले आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। यो वैज्ञानिक टेस्लाले निकाल्नु भएको थियो र वैज्ञानिक टेल्साले निकाल्नु भएको थियो। यो एकदमै मैले पनि आफ्नो जीवन जिन्दगीमा लागू गरेको छु र तपाईँले पनि यो जिन्दगीमा लागू गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अब यो अन्तिममा हो, अन्तिममा म भन्छु, अन्तिममा के हुन्छ भने मानबहादुर सर, ब्रेनको डिफ्रेन्ट फ्रिक्वेन्सी लेभल हुन्छ, ब्रेनको डिफ्रेन्ट फ्रिक्वेन्सी लेभल हुन्छ। ब्रेनको बिटा, गामा, अल्फा, थिटा र डेल्टा लेभल हुन्छ ब्रेनको। यो केही जान्नु परेन। ब्रेनको जब हामी उत्तिखेरै उठ्छौँ हामीलाई झमझम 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 पार्छ हो। जब हामी सुत्न जाँदाखेरि के हुन्छ, झम्म निद्रा लाए निद्रा निद्रा लाए लाए जस्तो हुन्छ। त्यो भनेको अल्फा फ्रिक्वेन्सी लेभल हो। हो, तपाईँको गोललाई प्रोग्रामिङ गर्ने बेला त्यही राइट अवसर हो। हो, त्यही भएर बिहान उठ्ने बित्तिकै रेडियो नसुन्नुहोस्, टिभी नहेर्नुहोस्, पत्र पत्रिका नपढ्नुहोस्, झै झगडा नगर्नुहोस्। आनन्दसँग तपाईँले सिरानी मुनि रहेको 369 को 3टा डायरी हुन्छ, बिहानका 3टा गोल मजाले चुडामणि सर तिनचोटि लेखिदिनुहोस् र दिउँसो पकेटमा राख्नुहोस्, अफिसको टाइममा चिया खाने टाइममा 6 पटक लेखिदिनुहोस्। साँझ निद्रा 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 लाग्छ, तपाईँ चाहिँ सिरक, अब म सिरक उडेर सुत्ने बेला भयो भन्ने टाइममा 9 पटक चाहिँ त्यो आफ्नो लक्ष्य 9 पटक लेखिदिनुहोस्। तपाईँको जिन्दगीमा एकदम प्राप्त हुन्छ। यो कुरा तपाईँलाई धेरैले सिकाउँदैन। मैले यो इन्डियाबाट मेरो कोच भूपेन्द्र सिंह राठौरबाट प्राप्त गरेको ज्ञान हो। भनिन्छ माने शङ्कर नमाने कङ्कर। यो वैज्ञानिक टेल्साले निकाल्नु भएको 369 code is the sacred code of the universe। मैले बार बार जागरणमा मैले पढाउने गर्छु, घाँटी सुकाउने गरेको छु। 369 गर्नुहोस् है, 369 गर्नुहोस्, जिन्दगीमा चमत्कार आउँछ। हेर्नुहोस्, जिन्दगीमा 369 बिहान 3 पटक लेख्ने, दिउँसो 6 पटक लेख्ने, साँझ 9 पटक लेख्ने र आफ्नो गोल चाहिँ प्राप्त गर्ने है। यो चाहिँ गर्नुहोस्, यो भनेको प्रोग्रामिङ गर्नुहोस्। र म अरू भन्न सक्दिनँ। एउटा राम्रो सिर्जना म्याडम, मैले 5 मिनट मात्रै लिन सक्छु, जम्मा 5 मिनट।
खोइ सर, अब चाँडो राम्रो मजाले के अरे गर्छु न क्लास, मजाले इन्ड गर्छु न।
ल हुन्छ,
सक्नुहुन्छ, सकेसम्म चाँडो गर्छु।
ल हस् त। अब एउटा के गर्न सक्नुहुन्छ भने, यो म लेख्दिनँ भन्ने सरलाई, गोल लेख्दिनँ भन्ने सरले एउटा गर्न सक्नुहुन्छ। शान्ता म्याडम के गर्ने अरे नि, स्क्रिप्ट लेख्ने अरे, स्क्रिप्ट लेख्ने, लाइफ डिजाइन एक्सर्साइज भन्छ। जस्तो कसैको बिहे भएको छैन, मानौँ मेरो बिहे भएको छैन, मानौँ एकछिन, र तपाईँले जसरी एउटा फिल्म बनाउँदाखेरि के गरिन्छ, फिल्म बनाउँदाखेरि सुरुमा के गरिन्छ, एउटा स्क्रिप्ट लेखिन्छ। कुनै पनि फिल्मको नाम भन्नुहोस्, कुनै पनि फिल्मको नाम भनौँ न युगदेखि युगसम्मको फिल्मको बनाउन पर्यो भने सुरुमा स्क्रिप्ट राइटरले स्क्रिप्ट लेख्छ। हो, तपाईँले पनि आफ्नो जिन्दगीको स्क्रिप्ट लेख्नुहोस्। हुर्रे, आज मेरो बिहे फलानुसँग हुँदैछ, हामी फलानु होटलमा चाहिँ छ, यतिजनाको पार्टी हुँदैछ, यो भनेर मजाले तपाईँले स्क्रिप्ट लेख्नुहोस्। त्यो स्क्रिप्टलाई के गर्नुहोस्, मोबाइलमा रेकर्ड गर्नुहोस्, मोबाइलमा रेकर्ड गर्नुहोस्। हेर्नुहोस् है, यो कसैले सिकाउँदैन, हेर्नुहोस्, यो लाख रुपियाँको क्लास हो, यो लाख रुपियाँको क्लास हो। मोबाइलमा रेकर्ड गर्नुहोस्, आज मेरो बिहे हुँदैछ, आज मेरो बिहे हुँदैछ। कसैको बिहे भएको छैन भने एकदम झनै राम्रो भयो, तपाईँले पनि गर्न सक्नुहुन्छ। आज मेरो बिहे हुँदैछ, हुर्रे, आज म चाहिँ साथीभाइहरूसँग ठुलो पार्टी गर्दैछु, मेरो चाहिँ फलानु फलानु होटलमा यति गते बिहे हुँदैछ, यसो हुँदैछ, यसो हुँदैछ, फलानुसँग फलानुसँग ए भनेर पुरा स्क्रिप्ट लेख्नुहोस् तपाईँले एउटा कापीमा मजाले एक दिन लगाएर, लक्ष्मी सर एक दिन लगाएर, फेरि दुईचोटि बिहे गर्न पाइँदैन, यो एक्जाम्पल मात्रै हो लक्ष्मी सर, दुईचोटि गर्न पाइँदैन बिहे, यो त एक्जाम्पल मात्रै हो। र स्क्रिप्ट लेखिदिनुहोस्। स्क्रिप्ट लेखेपछि दोस्रो काम के गर्नुहोस्, त्यसलाई मोबाइलमा रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्, मोबाइलमा रेकर्ड गर्नुहोस्। मोबाइलमा रेकर्ड गरेपछि राति सुत्ने बेलामा त्यसलाई सुन्नुहोस्, लुप मोडमा लगाएर सुन्नुहोस्। लुप मोडमा प्ले हुन्छ, राति 20-40 पटक, 40-50 पटक प्ले भएकै भई भएकै भई भएकै भई भएकै गर्छ। यो के मूर्खको टेक्नोलोजी हो बुद्धि सर भन्नुहोला। यो के हुन्छ भने दिनमा के हुन्छ भने दिनमा कन्सियस र सबकन्सियस माइन्ड हुन्छ, हाम्रो चेतन र अचेतन मन हुन्छ। चेतन मनले के भन्छ भने हाम्रो एउटा मनले त के भन्छ, सबकन्सियस माइन्डले के भन्छ, भित्रैदेखि के भन्छ भने मलाई 1 करोड चाहिएको छ भन्छ। तैँले अनि चेतन मनले जहिले पनि कुरो गर्छ, तैँले कसरी कमाउन सक्छस् भन्छ। हो होइन सर? दुईटा मन हुन्छ नि दुईटा दिनमा। तर राति के हुन्छ भने चेतन मन सुतिसकेको हुन्छ, अचेतन मनले जुन 90% शक्तिशाली हुन्छ, अचेतन मनले त्यो लिइरहेको हुन्छ, त्यो लिइरहेको हुन्छ, अचेतन मनले त्यो लेख्छ। यसको प्रिन्सिपल त्यही हो। दिनमा कन्फ्लिक्ट हुन्छ, दिनमा द्वन्द्व हुन्छ। तपाईँले एउटा कार किन्छु भन्नुहुन्छ, तैँले कसरी सक्छस् र? तैँले 40,400 रुपियाँको जागिरले एउटा कार किन्न सक्छस् वर्षमा भन्, बुद्धि सक्छस् भन्छ है। कन्फ्लिक्ट हुन्छ। तर राति त सुत्नुहुन्छ तपाईँ, राति सुत्नुहुन्छ। यो चेतन मन मात्रै सुत्छ, अचेतन मन सुत्दैन। अचेतन मन दिनरात काम गर्छ, यसले मुटु चलाउँछ, यसले मुटुको धड्कन चलाउँछ, श्वास प्रश्वास गर्छ। र त्यो तपाईँको सुनिदिनुहोस्, तपाईँको 5-6 महिना त्यो तपाईँको लगाएर तपाईँले रेकर्डिङ गरेको आफ्नो लक्ष्य हुनसक्छ, आफ्नो आफ्नो कुनै पनि। अझै यसलाई रोगको लागि कसैलाई क्यान्सर छ भने त अझै राम्रो भयो, म स्वस्थ हुँदैछु, म दिनदिनै हुँदैछु भनेर लेखिदिनुहोस्। कसैलाई कार चाहिएको छ भने कारको लागि चाहिँ यो लेखिदिनुहोस्। यसरी रेकर्ड लेखेर यसलाई भन्छ लाइफ डिजाइन एक्सर्साइज। युट्युबमा गएर तपाईँले अझै यसको विस्तृत बारेमा life design exercise by Bhupendra Singh Rathore भनेर खोज्नुभयो भने तपाईँले चाहिँ यो प्राप्त गर्न सक्नुहुनेछ भन्दै अब गोल सेटिङका धेरै कुराहरू गर्न मन लागेको थियो र अब मैले लास्टमा भन्छु, एपिजे अब्दुल कलामले भन्नुहुन्छ, अरूलाई लुट्नु, अरूलाई कुट्नु, अरूलाई दुःख दिनु मात्रै अपराध होइन, तपाईँले जिन्दगीमा साना साना सपना लिएर बाँच्नु पनि अपराध हो। किन साना साना सपनाहरू, साना साना सपनाहरू लिनु पनि अपराध हो, यो पनि ठुलो अपराध हो। त्यही जागिर, त्यही दिउँसोको नास्ता, 100 रुपियाँको नास्ता, त्यही खाना, अरू केही छैन संसारमा, त्यही टिभी, त्यही युट्युब, त्यही फेसबुक, त्यही त्यही, अरू केही छैन जिन्दगीमा, त्यही जागिर, त्यही नियमित काम। सपना ठुलो ठुलो लिनुभएको छैन भने त्यो पनि तपाईँको सपना हो, अरूलाई लुट्नु बराबर हो। यदि तपाईँले साना साना सपना लिएर बाँच्नुहुन्छ भने पनि त्यो पनि अपराध हो। र मलाई चाहिँ यस सम्बन्धीमा मैले कति तपाईँहरूलाई बुझाउन सकेँ, कति बुझाउन सकिनँ, कति कुराहरू तपाईँलाई इन्ट्रेस्टिङ भयो, कति कुराहरू इङ्ग्लिसमा भयो र मलाई यदि साथी बनाउन सक्नुहुन्छ भने म बुद्धिराज घिमिरे यसरी चाहिँ कोच बिआरजी भनेर मलाई फेसबुकमा पनि खोजेर साथी बनाउन सक्नुहुन्छ। र भन्दै र म पनि साथी बन्ने तपाईँहरूको लायक छु कि छैन, अब त्यो भोलि मलाई धेरै रिक्वेस्ट आउनेछ चुडामणि सरबाट, मानबहादुर सरबाट, पार्वती थापाबाट, शान्ता अर्यालबाट, शर्मिला पाठकबाट, दिल्लीराज सरबाट। र मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा सिर्जना अर्याल रावल म्याडम आदरणीय कोअर्डिनेटरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही समय ढिलै भए पनि 2 मिनटको लागि तपाईँहरूको जिज्ञासा चाहिँ मैले लेख्छु। कसैको जिज्ञासा छ भने।